दोहोरी आउनलाई भन्नु त।
दोहोरी आउनाले फेरि अब एउटा बेर चाहिँ खानुपर्छ फेरि।
फेरि दोहोरी गाउनको लागि एउटा बियर चाहिने भयो।
एउटा बेर चाहिने भयो फेरि।
हो,
र रमाइलो गर्ने बेला त खानु पर्यो र।
रमाइलो गर्ने खानु पर्यो, न रमाइलो हुन्न।
खानु पर्यो र। नरी हुन्न भाइ, रमाइलो हुँदैन त्यो नखाउन्जेल त।
बियर नखाएपछि रमाइलो हुन्न।
रमाइलो हुन्न।
अब
साथीभाइहरूले बनाइदियो भने अब रोमान्टिकमा कहीँ कहीँ हिँड्नु पर्यो भने अब खाम भनेर साथीभाइले भन्यो भने हामीले अब खानेकुरा हुन्छ, नरी भने त खान्नौँ।
रोमान्टिकको लागि चाहिँ तपाईँ कसैले किनिदियो भने खानुहुन्छ।
रोमान्टिकको लागि मात्रै हो। खान्छु फेरि।
ओहो दिदी,
यो मायालाई कहाँ जान दिउला र सधैँ मेरो सम्झना लिउला र कहाँ छ मूली पानी, मायाको तिर्खैले आएको म पनि, मायाको तिर्खैले आएको म पनि। त्यतिखेर त अब त बडो पनि भइगयो, अब त्यही पनि फेरि उस्तै खाले त अलिअलि त गराइन्छ, त्यही पनि अझै पनि गराइन्छ, अलि सकिन्छ उस्तै मजाले त।
अझै पनि गराइन्छ, लाइनमा ल्याउन सकिन्छ। नमस्कार, म वीरेन्द्र घरती। आज हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङमा आइपुगेका छौँ र तपाईँले मेरो छेउमै देखिसक्नु भएको छ एकजना दिदी हुनुहुन्छ। उहाँसँग हामी आज भेटघाट गर्नका लागि यहाँसम्म आइपुगेका हौँ र उहाँ निकै नै रमाइलो गर्नुहुन्छ भन्ने हामीले जानकारी पायौँ र उहाँको अलिकति जीवन त्यो ब्याकग्राउन्ड जीवन कथा पनि अलिकति त्यो होइन भावुकपूर्ण खालको नै छ, दुःखदायी लाग्दो नै छ र त्यो क्षणका ती कुराहरू पनि हामी जोड्नेछौँ र उहाँसँग रमाइलो कुराकानी पनि गर्नेछौँ। उहाँले कस्ता कुराहरूमा चाहिँ रमाइलो गर्नुहुन्छ होइन, उहाँले गीत पनि गाउनुहुन्छ भन्ने हामीले सुनेको, तर कतिको गीत गाउनुहुन्छ, कस्तो गीत गाउनुहुन्छ त्यो पनि हामी सुन्नेछौँ र उहाँसँग उहाँका जीवन सङ्घर्षका कुराहरू जोड्नेछौँ। उहाँ सम्भवतः लाग्छ मलाई जानकारी अनुसार उहाँ विदेशी पनि भएको थियो कुनै बेला र विदेशको त्यो भोगाइ खाएर यति बेला नेपालमै हुनुहुन्छ र आफ्नो घरमै हुनुहुन्छ, छोरा छोरीहरूसँग हुनुहुन्छ। योभन्दा अगाडि छोराछोरीलाई चाहिँ पालन पोषण गर्नका लागि नै उहाँ परदेशी हुनुभएको थियो। यिनै कुराहरूलाई अलिक पछि नै जोड्नेछौँ। पहिले सुरुमा दिदीलाई स्वागत गर्छु। स्वागत छ दिदी।
स्वागत छ। मेरो नाम रामसरी विक हो, म सैबाङ बस्ने। अब के भन्ने हो फेरि,
रामसरी विक सैबाङ बस्नुहुन्छ।
बस्छु।
के गर्नुहुन्छ आजभोलि?
अब आजभोलि के गर्ने बाबु, दाउरा गर्ने, स्याउला गर्ने, घाँस काट्ने, लालाबालाहरूलाई हेरविचार गर्ने, त्यही हो, अरू के गर्नु छ र
ए स्याउला खेर्ने, घाँस दौरा गर्ने, त्यही गर्ने बस्नुहुन्छ मजाले।
गर्ने। त्यही हो, कामै त्यही छ बाबु, के गर्ने अरू।
हो, तपाईँ वास्तवमै चाहिँ त्यो चुरोट खानुहुन्छ क्या हो?
हजुर, चुरोट त खान्छु क्या बाबु, के गर्ने अब, कहिले चिन्ता पनि लाग्छ, त्यही भएर चुरोट खान्छु क्या।
के कुरामा चिन्ता लाग्छ दिदी?
कुरा त अब ठिक ठिकै छ बाबु, सबै अब जोरा हुनुहुन्न, अनि जोरा बिताए पनि अब 10-11 वर्ष भइयो, अनि त्यही भएर अलिअलि चिन्ता पनि लाग्छ।
ए ए ए तपाईँको जोरा बितेको, तपाईँलाई छोडेर जानुभएको 10-11 वर्ष भइसक्यो, त्यही कुराले कहिलेकाहीँ चिन्ता लाग्छ।
हजुर, 10-11 वर्ष भइसक्यो। चिन्ता लाग्छ, अब सबै आफै गर्नुपर्छ, अनि त्यही भएर चिन्ता लाग्छ बाबु।
हजुर। अनि तपाईँ चुरोट मात्रै खाने हो कि अरू ठर्रा सर्रा पनि खानुहुन्छ क्या?
अह, त्यो त खान्न।
त्यो खानुहुन्न?
अह, खान्न,
खानुहुन्छ नि भन्नुहोस् न, किन लजाउनुहुन्छ त?
खाँदैन।
खानुहुन्न?
हजुर, कहिलेकाहीँ बेर त खाइन्छ।
हो, चिटिक्क पर्नु भयो। बेर खानुहुन्छ हो र?
हजुर।
ए बेर मात्रै खाने, त्यो अरू ठर्रा सर्रा चाहिँ नखाने?
अह, ठर्रा त खान्न फेरि।
किन नि त्यो बेर र ठर्रामा के फरक छ त?
होइन, अब ठर्रा जहाँ पायो त्यति मिल्छ, अब बेर चाहिँ अब पैसा पनि बढी पर्छ, त्यही भएर अब खान सकिँदैन त जाति पायो त्यति। घरे बनाइन्छ जाँड रक्सी त, ठर्रा त घरे बनाइन्छ, त्यही भइकन खाइन्न क्या बाबु।
ए ठर्रा चाहिँ सस्तोमा पर्ने भयो, जहाँ त्यो त्यही पाइने भयो, त्यो धेरै खाइन्छ भनेर चाहिँ नखाएको।
पाइने भयो, अन्न खाएको। हजुर, महँगो पर्छ,
बेर चाहिँ महँगो पर्छ, अनि तर फेरि बेरै खाने फेरि।
बेरै खाने।
अनि आखिर कुरो उही त होला नि दिदी, तपाईँको जस्तै हुन्छ नि, अब ठर्रा पनि अब घरमा नभए पनि बजारमा त हुन्छ, अनि त्यो किनेर खाँदाखेरि त आखिर पैसाले किनेर खाने हो, पैसा त खर्च हुन्छ नि, त्योभन्दा घरमै बनाएर त्यो लोकल खाँदा हुन्न?
अब नभए पनि बजारमा त हुन्छ बाबु, खाने हो। अब घरमा बनाउने आफै फेरि बेचिन्छ बाबु, आफै खानाले फेरि अलि त नराम्रो हुन्छ फेरि, होइन र? आफै बनाउने आफै खानु त भएन फेरि।
ए आफै बनाउनुहुन्छ, बेच्ने पनि गर्नुहुन्छ?
बेच्ने पनि गर्छु अहिले कसो बेच्ने खाने होइन, त्यो त खाइन्न फेरि, आफ्नै पैसा हाल्यो नि त।
ए अनि आफूले बनाउने, बेच्ने, अनि फेरि बेर लिएर किनेर खाने, कसको पैसा खानुहुन्छ त?
अब कोही कोही साथीभाइहरूले बनाइदियो भने अब रोमान्टिकमा कहीँ कहीँ हिँड्नु पर्यो भने अब खाम भनेर साथीभाइले भन्यो भने हामीले अब खानेकुरा हुन्छ, नरे भने त खान्नौँ।
रोमान्टिकको लागि चाहिँ तपाईँ कसैले किनिदियो भने खानुहुन्छ?
रोमान्टिकको लागि मात्रै हो। खान्छु फेरि।
ओहो दिदी, ल खतरा।
अब बिहा भोजमा।
ए बिहा भोजमा पनि खानुहुन्छ?
हजुर, बिहा भोजमा यस्तै अब सङ्गिनी भाइहरू कहीँ हिँड्न पाएमा त्यसैमा अब कोही रोमान्टिकमा खाइन्छ।
रोमान्टिकमा खाइन्छ।
खाइन्छ।
त भस्मै नाच्नुहुन्छ अरे नि?
नाच्नु त नाच्छु भाइ अलिअलि, अब पुरानो नाच हो पो, अहिलेको जस्तो अब छिलिङ फिलिङ नाच्न सकिन्न। अब पुरानो नाच हो, त्यो पुरानो नाच त अलिअलि नाचिन्छ।
नाचिन्छ नि?
नाचिन्छ।
ल तपाईँले अलिक गीत पनि गाउनुहुन्छ भन्ने सुने हामीले होइन? अब एउटा गीत सुन्छौँ अनि गीत सुनेपछि फेरि कुराकानी जोड्छौँ है, हुन्छ?
हजुर। हजुर। अब डोरी डोरी
दोहोरी गीत पनि गाउनुहुन्छ?
डोरी पनि आउँछ, आउनु त अलिअलि।
तर के गर्नुपर्छ दोहोरी आउनलाई भन्नु त?
अनि दोहोरी आउनलाई फेरि अब एउटा बेर चाहिँ खानुपर्छ फेरि।
फेरि दोहोरी गाउनको लागि एउटा बेर चाहिने भयो।
एउटा बेर चाहिने भयो फेरि।
ओहो, त्यसो भए हामीले पनि कसैलाई दोहोरी खेलाउनका लागि तपाईँ कहाँ चाहिँ ल्यायो भने एउटा बेर लिएर आउनु पर्ने।
हजुर। ल्यायो भने हजुर। बेर लिएर नै आउनुपर्छ।
बेर नखाएपछि आउँदै आउन्न?
अह, आउँदैन भाइ।
किन हो त्यो फेरि दिदी?
अब हल्का त आउँछ।
हल्का आउँछ, तर बेर खाए चाहिँ
हल्का आउँछ। बेर खास त फेरि पुरै हो, आउँछ फेरि।
बेर खाए चाहिँ पुरा आउँछ होइन?
पुरै आउँछ भाइ।
ल पहिला एउटा गीत सुन्छ, त्यसपछि कुराकानी जोडौँला है।
अब नयाँ भएको छैनन्, उयो पुराना भनेर।
ल पुराना गीत सुनाउनुहोस् त।
पुराना।
कस्तो गरे हुन्थ्यो पुराना गीतहरू, हामीले त थाहा पाउन्न नि त दिदी।
गलो पनि आन्न के भाइ, पहिला गलो आउँथ्यो, अब त बुढो भए मान्छे त भयो गलै आन्न। त्यो पनि हल्का फुल्का गीत गाइदिनु त है।
गाल्नुहुन्छ नि?
गाउँछु हल्का फुल्का त।
त्यो बेला त भस्मै गाउनुहुन्थ्यो होला तपाईँले नि?
पहिला त ओहो कति कति गीत गाइन्थ्यो भाइ, नाचिन्थ्यो। अनि कहीँ डोरीमा नि गइयो होला।
ल एउटा गाउनुहोस् अनि त्यसपछि कुराकानी गरौँला है।
एउटा गाइदिने हो, सक्दिनँ के हो क्या।
ल ल गाउनुहोस्।
यो मायालाई कहाँ जान दिउला र सधैँ मेरो सम्झना लिउला र कहाँ छ मूली पानी, मायाको तिर्खैले आएको म पनि, मायाको तिर्खैले आएको म पनि।
मायाको तिर्खैले आएको म पनि।
म पनि।
ओहो, तपाईँले त भस्मै राम्रो गाउनुहुँदो रहेछ होइन? ऊ बेला त तपाईँ त पुरा कतिजनाले त दोहोरी जित्नुहुन्थ्यो, दोहोरी खेल्नुहुन्थ्यो नि?
डोरी खेल्ने थिएँ, खेल जिते लगभग 4-5 जनालाई त जिताएँ मैले।
कतिले चाहिँ जित्नुभयो? 4-5 जना जित्नुभयो?
हजुर।
तपाईँको जो जोडा हुनुहुन्थ्यो नि, उहाँलाई पनि दोहोरी लडेरै ल्याउनु भएको थियो के थियो पहिला?
हजुर। उनसँग त पहिलो ऊ हो, डोरी नलडेर चाहिँ आएको।
ए दोहोरी नलडेर माया प्रेम गाँसिकन एकदम होइन?
हजुर, गाँसिकन।
कतिको भेट्ने गर्नुहुन्थ्यो त्यो बेला? सम्झिनुहोस् त एकपटक, त्यही पनि उहाँ
अब भेटघाट त ग्वाला पनि भेटै हुने, साँझ पनि हुँ जाने भेट हुने, ग्वाला पनि आउने, वन गए हुँ भेट जाने गर्थ्यौँ।
साँझ घर पनि गइहाल्नुहुन्थ्यो?
घर जान्थे।
अनि तपाईँको बुवा आमाले गाली गर्नुहुन्थेन?
अब लुकी छिपिने अटो त
ए
डाइरेक्ट त लुकी छिपिने भेटघाट गर्थ्यौँ।
लुकी चाहिँ भेटघाट गर्नुहुन्थ्यो? हो, के के गर्नुहुन्थ्यो भेटघाट गर्ने, के कुरा गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्नुहोस् त?
हजुर। अब कुरा अहिले जस्तो त्यो फोन फान हुन्न थियो भाइ, त्यो अब नाच्ने, गीत गाउने, मादल बजाउने, बाँसुरी बजाउने, अब सबै बस्ने दिदीबहिनीहरू दाजुभाइहरू सबै बसेर नाच्ने गीत गाउने गर्थ्यौँ भाइ।
कहिलेकाहीँ एक्ला एक्लै भेट हुनुभयो कि नै क्या?
अब एक्लै एक्लै भेट एक्लै एक्लै भेट्न भयो भने त कहाँ त हुन्छ र आउने, भेट त भयो हामीलाई।
ए भेट भयो होला नि?
भयो।
ए तपाईँको श्रीमानले कसरी चाहिँ भगाइ ल्याउनु भएको थियो कि मागी ल्याउनु भएको थियो?
अब पहिला माग्न पनि जानुभयो सासु ससुरा, त्यहाँ फेरि पहिला मैले मानिनँ, पछि फेरि अब बस्दा बस्दा आफै मन पराएर फेरि अब गऱ्यो आइयो पछि।
आइहाल्नु पछि नि। अनि किन पहिला चाहिँ किन मन पराउनु भएन, अनि पछि फेरि किन मन पराउनु भयो आफै फेरि?
अब पहिला सुरुमा देखेको भए त हुँदा बित्तिकै अब मन नपराएको नि।
किन लाग्थ्यो?
घिन लास्ट भयो भनौँ।
पछि आएर मन लट्ट भइगयो।
लत्त भइयो फेरि।
ए एकदम हात जोडी जोडी आउनुभयो होला त्यो बेला त।
कुरी नगरिनु भयो हात जोरी जोरी।
हो?
हजुर।
अनि तपाईँको श्रीमान अब बितेको होइन, करिब पनि 11 वर्ष भइसक्यो भन्नुभयो, तपाईँ चाहिँ विदेश पनि जानुभयो?
हजुर, भइसक्यो बाबु। विदेश गया बाबु, अब 4 महिना बच्चाहरू थिए। अनि अब बुढोले अब जाँड रक्सी खाने हिँड्ने गर्ने, राम्ररी न पैसा नकमाउने, त्यही भइकन अब विदेश गइयो, 4 वर्ष बस्यो, अनि आइयो, फेरि घर बनाइयो। अब घर बनाइसकेपछि अब अलि ठिकठाकै छ भनौँ। छोराछोरीहरूको सबैको विवाह पनि गरियो। अनि अब दुःख सुख त यस्तै हो, दुःखै छ भनौँ भयो।
हो,
अब त्यो पनि पहिलाको हेरिकन अब ठिक ठिकै छ भनौँ।
कुन ठाउँ जानुभएको थियो?
म साउदी गएको थिएँ भाइ।
साउदी।
हजुर
कतिको दुःख हुँदो रहेछ दिदी विदेशमा, अलिकति स्मरण गराइदिनु। धेरैजना चाहिँ विदेश जाने भन्ने चाहिँ तर्खरमा हुनुहुन्छ कि हाम्रो दिदीबहिनीहरू होइन, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भनेपछि त्यो विदेश जाँदै गर्दा रुखमा त्यो फलेको छ कि भन्ने जस्तो, फलेको चिजलाई चाहिँ टिप्न जाने हो कि जस्तो चाहिँ सोचेर उहाँहरू चाहिँ विदेश जान्छौँ, विदेश जान्छौँ, नेपालमा रोजगार छैन, हामीले विदेश जान्छौँ भनेर चाहिँ धेरैले त्यो प्लानिङ गराइराख्नु भएको हुन्छ।
हजुर हजुर
अनि उहाँहरूका लागि एउटा जानकारी गराइदिनुहोस् न, कतिको दुःख हुन्छ, कतिको त्यहाँ पीडादायक कुराहरू हुन्छ होइन, कस्ता कुराले चाहिँ त्यहाँ पीडा दिन्छ होइन।
हजुर
अब हुन्छ नि धेरैजनाले त पीडा भोगिरहेको हुन्छन् विदेशमा, तपाईँ त्यस्तो कुनै पीडा भोग्नुभयो कि नै, त्यो कुरा नि बताइदिनुहोस् कि।
हजुर। भोगेँ नि बाबु, पहिला त भोगेँ धेरै, 2-3 महिनासम्म त धेरै पीडा भयो। काम गर्न पनि नजान्ने, साहु साहुनीले हान्ने। अनि त्यही पनि अब मेरो जाँगरले गर्दाखेरि उनलाई गएर नै छोडेँ मैले, नरे पहिला पहिला धेरै दुःख पाएँ। अनि 2-3 महिनासम्म भाषा पनि बुझ्न सकिनँ। अनि साना बच्चाहरूले पनि हेप्ने, ठुलाले पनि हेप्ने गर्थे। अब 8-9 महिना 1 वर्ष पुगिसकेपछि अब भाषाहरू पनि जान्ने भयो। काम पनि धेरै दुःख हुन्छ बाबु, दुःख धेरै पाएँ मैले।
के काम गर्नुहुन्थ्यो दिदी तपाईँले?
अब बच्चा हेर्ने, खाना पकाउने, अब भाँडाहरू मिच्ने, टोयलेट सफा गर्ने, त्यहाँबाट फेरि अब कपडा प्रेस लगाउने, तिनीहरूको मालिक मालिकको सबै बगालेको बच्चाहरूको सबैको लुगा धोइदिने।
ए तिनीहरूको मालिक मालिकको।
अनि के हुन् के हुन् बाबु, काम त धेरै दुःख पाइयो। अनि
अनि कुटपिट पनि गर्थ्यो तपाईँलाई नि?
कुटपिट त गर्थ्यो नि त पहिला त।
पहिला गर्थ्यो।
पहिला गर्थ्यो, पछि अब सबै सिकिसकेपछि गरिनँ।
ए पहिला चाहिँ काम नजान्दासम्म, भाषा नबुझ्दासम्म चाहिँ कुट्ने पिट्ने गर्थ्यो है?
नजान्दासम्म कुट्ने पिट्ने गर्ने कस्तो कस्तो।
अनि तपाईँले त्यहाँ भाँडा माझेको, बच्चा हेरेको, त्यो टोयलेट साफ गरेको, कपडा धोइदिएको सबै गरेर तपाईँले महिनाको कति रुपियाँ दिन्थ्यो दिदी?
अब उहिले जमाना हो बाबु, जम्मै 400 रुपियाँ स्यालेरी दिएको थियो, जम्मै 8000 हुन्थ्यो महिनाको।
ए कति सालमा जानुभएको थियो तपाईँ?
म 35 वर्ष हुने बेला गएको र अहिले त अब 49 पुग्नु लाग्यो।
35 वर्षमा जानुभयो है?
35 वर्षमा गएको।
तपाईँ 2010-12 जानुभयो?
त्यत्तिकै गयो होला।
त्यस्तैमा जानुभयो होइन?
त्यत्तिकैमा गयौँ।
भनेपछि तपाईँको त्यो दुःख तपाईँको कष्टकर जिन्दगी बित्यो परदेशमा होइन?
बित्यो बाबु बित्यो, कति हो कति दुःख त पाइयो।
तपाईँको श्रीमानले छोडिसकेपछि तपाईँ जानुभयो अथवा पहिले नै गइसक्नु भएको थियो?
हजुर नै बुढाबुढीले नै सल्लाह गर्न गएको।
ए
बुढोले पठाउने, अब धेरै पैसा लाग्ने भयो, पैसा भएन, साहुले नपठाउने नदिने, उहिलेको जमाना पर्यो।
ए ए ए
त्यही भइकन अब हामी आइमाईले त अब टिकटको पैसा लाग्दैन भन्न अब सबैले सल्लाह सुझाव दिँदाखेरि जम्मै 30,000मा हामी गएको हौँ बाबा।
30,000मा जानुभएको थियो।
हजुर 30,000मा।
अनि तपाईँको छोराछोरी कति?
4वटा थिए।
चारवटा।
हजुर, दुईवटा छोरा दुईवटा छोरी।
कति कति वर्षको हुनुहुन्थ्यो?
ठुली छोरी 15 वर्षको, ठुलो छोरा त्यस्तै हुँदो 13-14 वर्षको, 12-13 वर्षको। त्यहाँ त कान्छो छोरा फेरि 6-7 वर्षको थियो, सानी छोरी 3 वर्षको थिए।
त्यत्रो तपाईँको छोराछोरीहरू 14-15 वर्षकै उमेरमा हुनुहुन्थ्यो तपाईँ विदेश जाँदाखेरि, र विदेशबाट आउनुभयो, अहिले छोराछोरीको सबैको विवाह दान गरिदिनु भयो होइन, नाति नातिनाहरू छन् अहिले त?
हजुर हजुर जाँदाखेरि गरेँ बाबु। छन्, घरभरि छन् बाबु नानी त।
कति खुसी लाग्छ अहिले नाति नातिना खेलाउन पाउँदा?
खेलाउन पाउँदा लाग्छ नि।
लाग्छ?
आफूले नराम्रो काम गरिन, राम्रै बाटोको लाइनमा हिँड्यो, दुःख पाइयो पहिला।
हो
अब अझै पनि दुःख त छ बाबु, छन् त।
छ। तर आफ्नै नेपालमा, आफ्नै घरमा होइन, आफ्नै माटोमा दुःख गर्नु परेको छ नि त।
आफ्नै नेपालमा हजुर। दुःख गर्नु परेको छ हजुर।
हो, पहिले त तपाईँले परदेशमा अरूको खाडी मुलुकमा चाहिँ त्यो गर्नुभयो होइन, त्यही भएर अहिले त खुसी हुनुहुन्छ,
खाडी मुलुकमा हजुर। अहिले अब खुसी छ भनौँ, पहिलाको हेरिन ठिक ठिकै छ बाबु।
पहिलाको हेरेन खुसी छ।
खुसी छ हजुर।
ल भनेपछि अब तपाईँको घरमा नाति नतिनाहरू होइन, छोरीका नातिनाहरू नातिहरू आउँछन् होला, छोराका छोरा बुहारीका नाति नतिनाहरू होलान्, कहिले रमाइलो गर्नुहुन्छ कि मिठो गाउनुहुन्छ तपाईँले?
हजुर आउँछन्, छन् बाबु छन्।
कहिले गीत गाइदिनुहुन्छ कि नाति नातिनीलाई?
गीत गाइदिन्छु, गीत गाइदिनु त।
गाइदिनुहुन्छ?
गाइदिन्छु, नाच्छन्।
कस्ता कस्ता गीत गाइदिनुहुन्छ?
गीत त उइटाएर पुराना लैला लाले भन्ने, कहिले कहिले के भन्ने।
लैला लाले, ल एउटा लैला लाले चाहिँ लगाइदिनु, त्यसपछि फेरि कुराकानी गरौँला है।
फेरि गीत गाइदिने।
लैला लाले ल।
अब के गीत गाइदिने होला।
हो पानीको तिर्सन सक्दैन म, मायालाई बिर्सन नारायण घाटैमा, छोरी चौकी मायाले अड बाटैमा, छोरी चौकी मायाले अड बाटैमा। यति हो कि।
छोड्छौ कि मायाले अध बाटैमा है
पुरानो गीत हो बाबु, अब अरू सक्दिनँ, फेरि गीत गाउने अरू पनि।
गाउँला, तर गाउनुहोस् न ल सुनौ।
ओ पानी पर्यो कहाँ पर्यो गइरहन, कहाँ पर्यो गइरहन, कुन बेलीमा पर्ने हो रोइरहन, माया जाली बुन्छु म। झिम झिम सानो नजिमका परेली भुटुकै हुन्छु म। कहाँ पर्यो गइरहन, कहाँ पर्यो गइरहन, कुन बेलीमा पर्ने हो रोइरहन, माया जाली बुन्छु म। झिम झिम सानो नजिमका परेली भुटुकै हुन्छु म। यति नै हो, सक्दिनँ।
रोइन, त्यो रोइरहन पर्ला नि भन्ने शब्द छ नि दिदी, त्यो तपाईँलाई हुन्छ नि, अब तपाईँ हुन त पुराना गीतहरू हुनुहुन्न होइन, त्यो गाउँदै गर्दा कता कता श्रीमानको त्यो याद आएको होइन?
हजुर हजुर, याद त आउँछ बाबु, के गर्ने भएन हुनुहुन्न।
अनि 35 वर्षको हुँदा तपाईँको श्रीमान भर्खरै 10-12 वर्ष भयो, 10-11 वर्ष भयो बितेको होइन।
उहाँ त अब माथिको जानुभयो।
धेरैले चाहिँ मेरो श्रीमान चाहिँ यस्तो भइसक्यो, अब चाहिँ हामी चाहिँ अर्कासँग चाहिँ जानुपर्छ, अर्कोसँग चाहिँ जीवन रुच्नुपर्छ फेरि भनेर चाहिँ धेरैले गर्नुभएको छ, तपाईँले गर्नु भएन नि, किन जानु भएन कहिले?
म त आइनँ बाबु, त्यस्तो आउँदै आइनँ। मैले त अब मेरो बालबच्चाको मुख हेरेँ, अनि छोराको ठाउँमा छोरा थिए, छोरीको ठाउँमा छोरी थिए, अब के खोज्नलाई जाने।
हो,
अनि आफ्नो अब घर गृहस्थी छ नै थियो, अनि त्यो अब अन्त मलाई त्यस्तो व्यापार गर्ने मन आएन।
कमाल्नु भएको थियो अलिअलि नि, गाँठ ल्याउनु भएको थियो नि विदेशमा, कति लिनुभयो?
हजुर हजुर, 4 वर्षमा जम्मै 4 लाख।
4 वर्षमा जम्मै 4 लाख?
जम्मै 4 लाख
अनि 4 लाख मात्र कहाँ होला कि होइन होला?
हो कि त्यति हो कि सेलरी थिएन त, हिसाब गर्नु न, जम्मै 400 रुपियाँ सेलरी दिएको थियो।
हुन त फेरि योभन्दा 15-20 वर्ष अगाडि त कति थियो होला नि 4 लाख भन्ने त।
अनि धेरै पहिला कति हो कति हो, उस बेला त हामीले दिनको 15 रुपियाँमा काम गर्थ्यौँ यहाँ गाउँघरमा। दिनको दिनमा दिनभरि काम गरेपछि 15 रुपियाँ दिन्थे।
अहिले त नि, अहिले कतिमा गर्नुहुन्छ?
अनि अहिले त दिन्छन् 400 500 दिन्छन्।
400-500 दिन्छन् है।
हजुर दिन्छन् भाइ।
काम गर्नुहुन्छ तपाईँ नि?
काम त अब गर्छु, नगर्न के गर्ने।
गर्नुहुन्छ नि? ल अब अलिकति रमाइलो कुराकानी गरौँ अब होइन।
हजुर, अब रमाइलो के रमाइलो कुरो गर्ने हो र है।
त्यो अब त्यसो भए हामी अब अर्को पटक एकजना दोहोरी खेल्ने मान्छे लिएर आउँछौँ, तर बेड ल्याए हामीसँग पैसा हुन्न कि के गर्ने होला?
हजुर हुन्छ आउनु होला। अब पैसा त हुनु पर्यो र, एउटा बेला 250-300 रुपियाँ त पर्छ।
जम्मै 250-300 भने एक दिनको ढेरी हो, अनि
जम्मै। अब धेरै भए पनि अब अलि यस्तै रमाइलो गर्ने बेला त खानु पर्यो र।
रमाइलो गर्ने खानु पऱ्यो, न रमाइलो हुन्न,
खानु पर्यो र। नरी हुन्न भाइ, रमाइलो हुँदैन त्यो नखाउन्जेल त।
बियर नखाएपछि रमाइलो हुन्न।
रमाइलो हुन्न।
अब ल त्यसो भए अब दोहोरी गीत गाउने तपाईँसँग कोही हुनुहुन्छ कि नै?
हजुर, अब त्यो त मसँग त छैनन् बाबु।
छैनन्?
तपाईँहरूले ल्याउनुपर्छ मान्छे, ल्याउनुपर्छ।
ल्याउनुपर्छ, मान्छेको साथसाथमा बियर पनि लिएर आउनुपर्ने भयो।
बियर पनि लिएर आउनुपर्ने भयो।
बियरको सट्टा एक बोतल रक्सी ल्याउँदा हुँदैन?
रक्सी त म आफै घरै बनाउँछु बाबु, मैले रक्सी खान्न फेरि।
एक बोतल रक्सी पैसा दिन्छ नि,
अह, त्यो त हुन्न।
त्यो हुन्न?
त्यो हुन्न बाबु।
हाम्रो लागि पनि हुने गराउनु पऱ्यो क्या, हामीसँग पैसै हुन्न।
अह, त्यो बियर त रक्सी मैले कहिल्यै खान्न बाबु, पहिलेदेखि खान्न।
हो,
यो बियरभरि अब कहिले काहीँ यस्तै सँग भाइ बसेको बेला खाइन्छ।
त्यो पनि आफ्नो पैसाले खानुहुन्न होइन?
अह, आफ्नो पैसाले त खाइन्न फेरि।
कसको पैसाले खानुहुन्छ?
त्यत्रो पैसाले कसले हाल्छ आफ्नो पैसाले? तेल एक पोको तेल आउँछ, 400 रुपियाँ हाल्यो भने एक जर्किन तेल आउँछ।
हो, के का लागि खानुहुन्छ अरे तपाईँले बियर?
त्यो बियर किनी खानु त भएन। त्यही लागि यस्तै अब बिहा भोजमा यस्तै कहीँ गाउनु पऱ्यो भनेपछि, कहीँ नाच्नु पऱ्यो भनेपछि त्यसमा भरि खाइन्छ।
के को लागि? इन्ट्रेस्टिङको लागि, इन्ट्रेस्टिङको लागि।
इन्ट्रेस्टिङको लागि।
ल दिदी, अब हामी अर्को एउटा गीत सुनौँ न।
हजुर हजुर,
मस्तै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँ यो बुढेसकालमा पनि होइन? त्यो बेलामा त झन् तपाईँ के के कति गाउनुहुन्थ्यो, कति कति होइन? अब 4-5 जना दोहोरी जित्यो भन्नुभयो किन होइन?
हजुर, जिता आम बाबु पहिला उमेर छोटी खेर्टा, अब त बड्डो पनि भइगयो। अब त्यही पनि फेरि उस्तै खाले त अलिअलि त गराइन्छ, त्यही पनि अझै पनि।
अझै पनि गराइन्छ, लाइनमा ल्याउन सकिन्छ
अझै पनि गराइन्छ, अलि सकिन्छ उस्तै मड्याल त किन नसक्नु।
हो र?
हजुर, लिन सकिन्छ,
ए भनेपछि तपाईँ अब त्यस्तैले त भन्न सकिन्न, तर उस्तै उस्तैलाई चाहिँ
सकिन्न उस्तै उस्तैले त जस्तै अब मेरो जस्तो उमेर भएकोलाई अब पुरै लाइनमा लिइन्छ अझै पनि।
पुरै लाइनमा ल्याउनुहुन्छ। ओहो ल, त्यसो एउटा गीत सुनौ अनि यसरी कुरा जोडाउन।
है नि। ओ तिमीलाई मैले कहाँ जान दिउला र, सधैँ मेरो सम्झना लिउला र, रानी घाटैमा किन कारा रोप्यौनी निर्माया आउने बाटैमा, कहाँ जान दिउला र, सधैँ मेरो सम्झना लिउला र, रानी घाटैमा किन कारा रोप्यौनी निर्माया आउने बाटैमा। भयो, मैले त गीत जुगाले सक्दिनँ,
हो, त्यो बेला तपाईँको श्रीमान रोपिदिनु भएको थियो काँडा?
एकै बङ्गाले क्या। श्रीमान त काँडा रोप्ने हिँड्ने र जाँड रक्सी खाने।
ए हो, अरू के के गर्नुहुन्थ्यो?
अब के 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 मामाथि स्वास्नी ल्याउने।
ए स्वास्नी पनि ल्याउनु भयो?
स्वास्नी पनि तिनटी स्वास्नी ल्यायो न त।
ए 3वटा श्रीमती ल्या तपाईँ कान्छी?
तिनवटा श्रीमती ल्याए। म होइन, सबभन्दा जेठी म, मभन्दा फेरि म आएदेखि फेरि पछि तिनवटा सुनसरी ल्याएको।
ए अँ, 3टा सुनसरी। अनि 3टा सुनसरी कहाँ गयो त अनि तिनीहरू?
तिनवटा सुनसरी। तिनी कति पहिला गए बाबु, कति मरे, कति कता गए थाहै भएन।
अनि ती पनि छोड्नु भएन नि तपाईँले तपाईँको श्रीमानलाई?
ती छोड्न मैले त्यही पनि।
लास्टमा तपाईँ नै चाहिँ म चाहिँ मेरो श्रीमानको श्रीमती म हो भन्ने चाहिँ भएर बस्नुभयो हो नि?
घर बसेँ बाबु। हजुर,
ल दिदी, तपाईँसँग कुराकानी गरियो होइन?
म त गीत गाउने बेला अलि झुक्किन्छु क्या बाबु, अलि बड्डो पनि भइगयो। अनि कलौटे त मेरो दाइ भन्ने पर्छ नि त।
कलौटेल चिन्नुहुन्छ कि नै? ए दाइ पो हुन्?
हजुर, मेरो सानो पर्छ।
ए कलौटेको बहिनी तपाईँ?
मेरो सानो पर्छ।
अँ, अनि कलौटेको त्यो गीत सुन्नु भएन, जोडी पऱ्यो वा भन्ने?
अनि सुनेको छु,
गाइदिनुहोस् ल छिट्टो एउटा।
त्यो पनि जाने हुन्छ फेरि।
कलौटे तपाईँको दाइ,
दाइ भनेपछि मेरो दाइ सानो हो, सकेट त होइन।
मित्र सानो?
हजुर, मेरो दाइ सानो हो।
अँ, जे भए पनि दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ।
कति खुसी लाग्छ पछिल्लो समय कलौटे दाइ चाहिँ होइन भाइरल भइराख्दा,
खुसी लागेको छ नि हामीलाई धेरै।
हेर्नुहुन्छ कि?
हेर्छु मैले त जम्मै त्यही दाइको नै हेरिरहन्छु।
हो र?
हजुर,
कति पटक हेर्नुहुन्छ दिनमा
दिनमा 3 पटक 4 पटक हेर्छु मैले उहाँको त। दाइ त हुनुभयो।
कलौटेको है?
हजुर, कलौटेको त।
हो, नाच्नु कि छैन कहिले? नाच्नुहुन्छ कि नै?
म
अँ, कलौटे दाइको गीत सुनेर के?
अरे नाच्ने पनि त गर्छु त।
हो र?
नाच्छु र, धेरै धेरै नाच्छु म त।
ए उहाँसँग कति समय भयो भेटघाट नभए अहिले?
भेटघाट नभएको त्यस्तै भयो होला, 2 वर्ष 1 वर्ष जति भयो होला।
हो, पहिले त यहाँ आउनुहुन्थ्यो नि उहाँ है?
हजुर। पहिला आउने, हाम्रो घरमा बस्ने, गीतहरू गाउने, अनि हामीले अब 2-4 पैसा दिन्थ्यौँ, जाने गर्नुहुन्थ्यो। अनि
दाइलाई तपाईँ 2-4 पैसा दिनुहुन्थ्यो, जानुहुन्थ्यो। अहिले त होइन, अहिले त तपाईँलाई उल्टै दिएलान् जस्तो भइसक्यो,
जानुहुन्थ्यो। अहिले त आफै उल्टै अब माग्ने जस्तो।
माग्ने जस्तो भइसक्यो कलौटे दाइसँग पैसा।
दाइसँग अब माग्ने जस्तो भइसक्यो।
होइन, माग्नु पनि कुनै ठुलो कुरा होइन, नराम्रो कुरा होइन, दाइ हुनुहुन्छ होइन, बहिनीलाई त दक्षिणा गरे जस्तो हुन्छ नि।
होइन। क्या त्यही हो,
कलौटे दाइले के भन्नुहुन्छ होला भन्नुहोस् त, त्यहाँ हेरिरहनु भएको छ होला, कसैले देखाइदिइहाल्नुहुन्छ क्या, भन्नुहोस् त।
कलौटा दाइले दाइ नै भन्ने पर्छ क्या मेरो। अनि मेरो दाइ सानो छ। पहिला आउने, यहाँ रमाइलो गर्ने गर्थ्यौँ कि हामीले पनि, उहाँले पनि गीत गाउने, हामीले पनि गीत गाउने गर्थ्यौँ।
बम्बाई बम्बाई भन्ने गर्नुहुन्थ्यो नि पहिला?
बम्बाई बम गर्नुहुन्थ्यो, त्यस्तो गर्नु फेरि हामी फेरि नाच्थ्यौँ, कति रमाइलो गर्नुहुन्थ्यो।
पहिला नि गर्नुहुन्थ्यो? ए अँ अँ
र अब अहिले उहाँसम्म पुगिसक्नुभयो, हामीलाई पनि धेरै खुसी लागेको छ।
अँ, तपाईँले त्यहाँसम्म पुग्छु म चाहिँ, मेरो पनि म एउटा गीत गाउन सक्छु भन्ने त्यो मनमा क्षमता, त्यो सोच आउँछ कि नै?
अनि आउँछ, आउनु त धेरै धेरै आउँछ।
अझै पनि गाउँछु जस्तो लाग्छ?
अझै लाग्छ।
हो, तपाईँको दाइ कलौटेलाई जस्तै कसैले गीत गाउन दियो भने तपाईँले गाउने कि नै?
लाग्छ बहिनी। अब गाउँछु।
गाउनुहुन्छ?
गाउँछु, तर अब अलि अब त्यसै लाइनमा हिँडिरहेपछि अब अलि अब जानिन्छ बाबु होइन, अब सधैँ त्यस्तो काम गरिन्न, त्यसो लाइनमा हिँड्ने पनि छैन।
हो हो
अब त्यही लाइनमा हिँड्ने हो भने त अब गरिन्छ।
गर्नुहुन्छ नि?
अहिले त अब अलिअलि झुक्किन्छ अब झुकाइन।
कलौटे दाइ जति गीत गाउन सक्नुहुन्छ?
सक्छु।
तपाईँको दाइ हुनुहुन्छ होइन, दाइ ल दाइलाई टक्कर दिनुपर्छ हुन्छ?
हजुर, अब दिन सकिन्छ, त्यस्तो चाहिँ लाइनमा हिँड्नुपर्छ, हिँडिसकेपछि त टक्कर दिइन्छ।
ए कलौटे दाइलाई पनि टक्कर दिने होइन? ल दिदी, तपाईँसँग कुराकानी गऱ्यो आज होइन, रमाइलो भयो।
हजुर, भयो।
हामी अब फेरि अर्को पटक समय मिलेसम्म फेरि दोहोरी खेलौँला होइन, कसैलाई भेटघाट भयो भने, समय जुड्यो भने के होइन।
हजुर, हुन्छ हुन्छ, भयो भने। हजुर
अब तपाईँले फेरि बेर ल्याउने भन्नुहुन्छ, आज लकडाउन छ होइन, पसलहरू खुल्ला हुँदैन र फेरि अब 4-5 जना 10-12 जना भेटघाट हुनै दिँदैन होइन, त्यही भएर गाह्रो छ हेर्नु अब होइन।
हजुर, खुल्ला हुन्न। हजुर, गाह्रो छ बाबु, गाह्रो छ।
तपाईँ चाहिँ अब के भन्न चाहनुहुन्छ त? अन्तिममा छौँ हामी होइन, तपाईँलाई देश विदेशबाट तपाईँको साथीभाइले हेरिराख्नु भएको छ होला होइन, सँगै विदेशमा बसेको होइन?
हेर्नु भयो होला, हेर्नु भयो होला। अब होइन, मेरो त पुरानो जमानामा पहिले गएको, अब अहिले त मलाई चिन्ने कुरा नि हुन्न उहाँहरूले। अब मेरो अब पहिले गएको, अहिले त अब बड्डो पनि भइगयो बाबु, अब दुःख सुख कटाइयो जे जस्तो भए पनि, अब त बुढेसकाल पनि लगाइयो।
बुढेसकाल पनि लाग्यो,
अब त्यही पनि अब अझै पनि कोही अब रमाइलो गर्ने ठाउँमा त हिँड्ने लगाइहाल्छ क्या।
लगाइहाल्छ। 16 वर्ष त्यो जवानी फेरि आएको हो जस्तो भइहाल्छ।
लगाइहाल्छ, भइहाल्छ, त्यस्तै हुन्छ त मनबाट, मान्छे बड्डो भयो र।
मान्छे बढ्दो मन 16 वर्ष नै छ।
16 वर्ष नै छ मन त।
ल
अब बोलौँ कि भन्ने लाग्छ, हाँसौँ कि भन्ने लाग्छ होइन र। भएन, अब त्यस्ता त्यस्ता साथीहरू पनि छैनन् फेरि यो ठाउँमा होइन र। तर ठाउँमा
तपाईँ विदेश हुनुभएको छ, थाहा छ नि त होइन, कस्तो गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी चाहिँ रिल्याक्स गर्नुपर्छ भन्ने के।
थाहा छ, बोल्नुपर्छ। हजुर, पर्छ, त्यो त सब थाहा छ त मलाई, तर लाग्छ, लाग्नु त होइन, अब लाग्छ।
कहिलेकाहीँ रिल्याक्स गर्न मन लाग्छ कि नै? लाग्छ। ए रिल्याक्स भनेको फेरि तपाईँले कसरी बुझ्नु भएको छ भन्नुहोस् त?
रिल्याक्स भनेको अब यस्तै सँगभाइसँग हिँड्ने, अब नाचो गानमा कहीँ टाढा टाढा हिँड्ने, अनि गाउन बजाउन, त्यसमा चाहिँ त्यही टाढा रिल्याक्स भनेको। रिल्याक्स त्यही हो, त्यही हो।
रिल्याक्स त्यही हो नि। ल रिल्याक्स गर्न मन लाग्छ, तर भने यो अब हाम्रो नेपाली समाजमा अलिक त्यो पच्दैन होइन, त्यो गर्नु।
हजुर हजुर, नेपाली समाजमा हजुर पर्दैन। ती के अब कुरा गर्न लाइन्छन्, फेरि कसैले कुरा सिक्न लाइन्छन् होइन, बड्डो मान्छे नै कहाँ हिँड्ने अब भन्न लाइन्छन्,
के भन्छन्? ए बड्डो मान्छे कहाँ हिँड्या भन्न लगाइहाल्छन् नि।
भन्न लाइन्छन्। त्यसमा अब घरै कुरिन बस्ने हुन्छ, अब कामकाज गर्ने घरमै, अब यताउता हिँड्ने, यो ठाउँको मान्छेले थाहै छैन, थाहै छैन।
ल थाहै छैन नि।
तर त्यस्तो लाइनमा अब हिँड्न जाऊँ भन्ने नि म जान सक्छु, जान्छु म।
जान्नुहुन्छ नि। ल के भन्नुहुन्छ तपाईँले देश विदेशबाट धेरैले हेरिराख्नु भएको छ होइन?
हजुर हजुर, अब सबै देश विदेशमा भएका साथीभाइहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, अब कसै कसैले दुःख पाउनु भयो होला, कसै कसैले सुखै पाउनु भयो होला, अनि सबैले उहाँहरूलाई मेरो लागि नमस्कार छ, सबैले स्वागत छ। अनि मैले अब जाने नजाने भन्ने गीत गाएको छु, अनि अब बुढो मान्छे हम कोही जाने गीत गाएको छु, कोही नजान्ने गीत गाएको छु। अब सुरुको हो यो, तर यस्तै यस्तै हिँड्दा हिँड्दा गर्दा गर्दा गरिरहेपछि अब गर्न सिकिन्छ, जानिन्छ। अनि अब जाने नजाने भने अलिअलि गीत गाएको छु, जाने नजाने भने बोलिदिएको छु। अब सबैले विदेशका दाजुभाइ दिदीबहिनीहरूले सबैले लाइक दिनुहोला, अब लाइक दिनुहोला सबै दाजुभाइ दिदीबहिनी, मेरो लागि सबैलाई नमस्कार छ। म यति भन्न चाहन्छु।
ल।